हेलो साथीहरू, सेवा नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि बिहान बनानामा चाहिँ 4 घन्टा के जाने काम छ, अनि जाँदैछौँ। अनि आजको भिडियो के कस्तो हुन्छ हवस् हेर्दै गर्नु होला। दिदम त्यता बस्दै यस्तो छ, घाम लागेछ, घाम तपाई छ। ए भात खाएर हातै नधोइ हिँड्ने रहेछु थुइया थोरै थोर। ल मेरो चिम्टु कहाँ
हेर्दा हेर्दा मैले सकेँ
कुनले हेर्नुभयो?
4 बजीतिर जानुपर्छ ल भन्दैछु। 4 बजीतिर भिडियोहरू बनाउने होइन, अनि त्यहाँ टिमहरू फेर्नुपर्छ भन्न।
आमामा यहाँ काम हुँदैछ, कहाँ सुनिँदै छैन। आमामामामा कान त सबै कस्तो, म पनि त्यस्तै हो।
पहिला बस्यो नि कति महिना, 1 महिना 2 महिना बसेको दाजु बहिनी गएको।
खिच्नु न,
फोन त लिएछु नि,
किन छोड्नु भएको?
चार्ज छैन। एक भिडियो लगाइ
के अरे खानुहुने सुन्तला?
नखाने
ओ यो सुर्ती कस्तो छ हौ?
दाम छैन त हेर्ने।
त साह्रै भएन हौ, फोहोर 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 बनाएको नि हौ।
अह बढाउँदैन रहेछ क्या यताको मान्छेहरूले। बल्ल बल्ल अलिक पाक्यो।
भएको यहाँ यो टेन्टे र टुटुले पनि लुगा पनि कति चाहिँ फोहोर बनाउँछ है यो बेच्नेहरूको पनि।
यो चाहिँ केटा मान्छे है,
अहिले त केटा नै केटी केटीकै हो।
ए केटी पो रहेछ।
अहिले यहाँ नाकले आँख्नु भएको बेला नाकमा कस्तो घाउ भइरहेको छ, यत्रो न यत्रो, खै के बनायो?
के बनायो पर्नै लाग्छ।
कुन चाहिँ हो? मलाई तपाईँले पठाइदिनु भएको?
मन
चस्मा पनि मन पराउँछ।
राम्रो।
तल तल पुग्यो त मलाई। मेरो
तर दिदीले ऊ होटल त्यहीँ छ अझै।
बाटो घरमा पकाइ खानु पनि कस्तो अल्छी लाग्छ, अल्छीको भारी हो।
अँ घरमा बनाएको रोटी त तर किन नगरेको भिडियो धेरै
हुन्छ।
मान्छेहरू डल्ले डल्ले मोटे मान्छे देख्यो भने खालि के अरे यो उताको बुढाहरू चाहिँ बेसी आउँछ।
मेरो बुढा चाहिँ डल्ले डल्ले हो, त्यो चाहिँ मध्ये त सधैँ।
दुई तिनचोटि झुक्किसक्यो। बोलाउँदै आउनु नि त अनि।
अन्त त्यो उहाँले नै ठोकियो।
ठोक्यो ठोक्यो भन्छ, भन्दा नि पो सुन्दिनँ थियो त।
के छ हौ नाम? म पनि हेर्छु।
अब भुक लागिरहेको छ।
बिहे नगर्नेहरूलाई गाह्रो छ सुनको भाउ बढेर। अब त म त मेरो छोराले त आफै कमा आफै लगाइदिए भाइ, बिहे नगरे भन्छु।
आज त थुप्रोजना हुन्छ नि, 9 बजी
यहाँदेखि यस्तो माटो बगेर बगेर ठिक्कै यहाँ बन्द गरिदिनु रहेछ।
भान्जी र म जाँदैछौँ, अरू हिँड्दैछन्। सुस्मिता नाना पनि नजाने, अल्साउनु हुँदैन, हिँड्नु हो रहेछ। मलाई पनि हुँदैन। च्याङ्रे जाने हिँड्नु न तपाईँ। तिमी बेलुका मात्रै आऊ है भन्दै पढाउँछु नि त, अनि तिमी बेलुका मात्रै आऊ है भन्दै। म त सास अड्केको।
लागु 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 भन्दो रहेछ र नि सुन्दिनँ हौ।
कस्तो स्लोमा ल्याएको नि, यहाँ मैले बाटो छोडिसकेँ।
पसिनाले के
यस्तै हो। पानी।
त्यो थाहा टिकट काटिसक्यौँ हामीले। साथी फर्किँदैछौँ यहाँ सबैजना उभिएर। मान्छे यस्तो।
अहिले हुन गइरहेको चर्चित राष्ट्रिय कलाकार रचना रिमालको बेजोड साङ्गीतिक कार्यक्रम हुन लागिरहेको कुरा यहाँलाई जानकारी गराउँदै भएमा हामी तुरुन्तै कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। त्यसो भए कारणले तपाईँ जहाँ जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो
सुपारी कुटुकै पिरती लाम्ला सुटुकै ए दुई चार महिना ए सुन माया तिमीले हाँसिराख भेट भएको बेलैमा बल्छी काँडैले। गीत पनि गाउँछु। अहिलेको लागि चाहिँ फोटो फिल्ममा ट्र्याक बजाइदिनु होला। एउटा लास्ट गीत गाउनु भन्नुभएको छ, सबैजना रमाइलो गर्नु होला है त। पानी छम्किने ट्र्याक 2 मिनटको गीत हो, 2 मिनटको गीत मात्र छ, 2 मिनटको पानी छम्किने। यो मेरो लास्टै गीत हो।